बाघ झैँ गर्जेर रवि लामिछाने जब काठमाडौँ उपत्यका छिरे नि, यहाँ भ्रष्टहरूको भागाभाग सुरु भइसक्यो, भ्रष्टाचारीहरूको भागाभाग भइसक्यो, भागाभाग। एक दर्जन नेताले राजनीतिबाट सन्यास लिए, राजनीतिबाट सन्यास लिने प्रकृतिका नेताले सन्यास लिएका छन् त्यहाँ। भोलि रवि लामिछाने आयो भने हामी बुढेसकालमा भाग्रे भागको परिस्थिति हुन्छ भनेर उनीहरूले अहिले नै सेफ जोन रोजेको थियो। हेर्नुहोस्, कालले छोड्ला, रवि लामिछानेले छोड्दैन, यिनीहरू भागाभाग आफै के। अब जति पनि फेरि चाहिँ तपाईँ टस्का मस गरेर होइन, फेरि पनि चाहिँ तपाईँको हामी मिल्ने नै हो, जुझ्ने नै हो, परिसर सान्ने नै भनेर लागिरहेछन्। यिनीहरूको अवस्था चाहिँ आज रवि लामिछानेले भने जस्तै हेलिकप्टरको पुच्छर समातेरै भाग्नुपर्ने परिस्थिति आउँछ। यिनीहरूको नाइ छोड्दैन कि। नेपाली जनता जागेको दिन यिनको दुई तिहाईको दम्ब 27 घन्टामा ढले होइन। नेपाली जनताले अलिकति गल्ती गरे, जेनजीले के गल्ती गरे भन्दा यिनीहरूलाई बङ्गलादेश श्रीलङ्का जस्तो देशै छोडेर भाग्नुपर्ने परिस्थिति पुर्याउनु पर्थ्यो, त्यो चाहिँ गल्ती भयो। देश छोडेर भाग्नुपर्ने परिस्थिति र विदेशमा गएर यिनीहरूले शरण लिने परिस्थिति भएको भए आज यिनीहरू फर्केर आउन सक्दैन। देशभित्र भएको कारणले त फर्केर आयो। यो जेनजीको विद्रोह समाप्त भएको छैन, यो स्थगित मात्र भएको, स्थगित भएको, यो अन्त्य भएको छैन। गगनै थापाको त सातो पुत्लो उडिसक्यो क्या। गगनै थापा त यो मुलुकको 165 निर्वाचन क्षेत्रमध्ये जुनसुकै निर्वाचन क्षेत्रबाट उठे पनि उनको जमानत जोगिँदैन।
तर म जहाँबाट पनि जित्छु भन्दैछन्।
त्यही भएर एउटा कार्यक्रममा उनीहरूको सातो पुत्लो गएर हेर्नु कस्तो हताश मानसिकतामा, हेर्नुहोस् त, त्यहाँ उनले आफ्नो पार्टीका नेता कार्यकर्तालाई मैले त्यति बेला नभनेर मात्रै हो भनेको भए के हुन्थ्यो। आत्तिएको छ, अतालिएको छ, छटपटिएको छ। अहिले गगन थापाहरूलाई न रातमा निन्द्रा छ न दिनमा भोक छ। अदालतले रवि लामिछानेलाई जेलमुक्त गरिसके पछाडि देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण देखाउन नसकेको कारणले गर्दाखेरि नक्खु कारागारमा लगेर रविलाई होइन, रविलाई निकालेर अब गगनलाई लगेर हाल्नुपर्छ, रविलाई हालेको ठाउँमा अब गगनलाई लगेर हाल्नुपर्छ। रासोपाको नेता मात्रै होइन क्या, जेनजी समेतको साझा नेताको रूपमा रवि लामिछाने देखा पऱ्यो नि। आज हेर्नुहोस् त, रवि लामिछाने शहीदको परिवारलाई पनि भेट्न गए, घाइतेहरूलाई हस्पिटलमा गएर भेट्न गए, घाइतेभन्दा बढी रवि लामिछाने दुखी भएको देखियो। हेर्नुहोस्, उनी बरर आँसु धारेर रोए। हेर्नुहोस् त, आफ्नो पीडा त्यत्रो सगरमाथा जस्तो चाहिँ अग्लो छ, तैपनि आफ्नो पीडा केही पनि होइन भनेर जेनजीको पीडासँगै उनले चाहिँ तपाईँको चाहिँ पीडा सँगसँगै साटे। बालेन, हर्क, कुलमान, रवि लामिछाने मध्ये पनि त एक नम्बरमा त जेनजीले रवि लामिछानेलाई राखे नि। सुदन गुरुङले हिजो मात्रै एउटा चाहिँ तपाईँ बाइट के भन्यो भन्दा बालेन शाहलाई फोन गरेर उठाएनन्, हर्क साम्बाङलाई फोन गर्दा पनि उठाएनन्, नपत्याएको हेर्नुहोस् डिटेलै देखाए, डेट सहितको डिटेल देखाए। रवि लामिछाने जेलमा थिए, हामीसँग विकल्प थिएन, सुशीला कार्कीलाई ल्यायौँ भने हो कि भन्नुहोस् त। यदि यिनीहरूले रवि लामिछानेलाई राजनीतिक परिशोध गरेर जेलमा नहालेको भए अहिले जेनजीको प्रधानमन्त्री को रहेछ भन्दा रवि लामिछाने रहेछ नि त। जेनजीहरूले पनि त रोजेको मान्छे त बिपी पछाडिको चाहिँ राजनेता रवि हो क्या वास्तवमा। तपाईँहरू एउटा चुनाव भनेर पार्टीगता नभन्नुहोस्, यो लामो यात्रा हो, भविष्य सोच्नुहोस्। आउँदै गरेको चुनावमा सांसद होला, मन्त्री होला भनेर त्यो चाहिँ तपाईँको चाहिँ इच्छा राखेर, त्यो स्वार्थ राखेर पार्टीगत हुँदैन। I'm sorry उनले आज भनिसके, त्यसको निमित्त रवि लामिछाने I'm sorry भनिसके। कानुनी हिसाबले हामीले सत्य कुरा बोल्नुपर्छ। रवि लामिछाने चुनाव लड्न पाउँछन्, सांसद हुन पनि पाउँछन्, तर उनी सांसद भएर सङ्घीय संसदमा गतिविधि गर्न पाउँदैनन्। त्यो सम्पत्ति शुद्धिकरणको तरबारले त्यो तरबार झिक्नै पर्छ। अब हेर्नुहोस्, प्रधानमन्त्री हुन पाउँदैनन्, त्यस कारण रवि लामिछाने नै प्रधानमन्त्री हुन पाएनन् भने जनताको सपना अझै पनि साकार हुँदैन। त्यसको निमित्त मैले यो जे हाम्रो कानुनी प्र्याक्टिसमा छ त्यो कुरालाई आम नेपाली जनतालाई बुझाउने गरी यो भनिरहेको छु। भोलि हामी पछुताउन नपरोस्, भोलि पछुताउने भन्दा आज नै सचेत भएर अहिले नै फलाम तातिएको बेलामा हामीले चाहिँ तपाईँको हमरले हान्ने हो भने हामीले चाहेको जस्तो त्यो साइजको हतियार बनाउन सक्छौँ। रवि लामिछाने माथि लगाएको तत्कालीन सरकारले लगाउनै नपर्ने मुद्दा लगाएको छ दुईटा, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। त्यो कुनै पनि हालतमा कुनै पनि शर्त नराखिकन फिर्ता लगाउन ल्याउँ मिल्छ। फेरि अघिल्लो सरकारले राजनीतिक परिषद साधे हो, त्यस्तै घटनामा अरूमाथि यो मुद्दा लगाएको छैन। सहकारी ठगी घटनामा अरूलाई सहकारी ठगी मात्रै भनेको छ र मिलापत्र गराएको छ। रवि लामिछाने एक्लैलाई मात्रै चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाएको छ। त्यो हुँदाखेरि अहिले नै सडक रोजेर पहिला निर्वाचन होइन सडक रोजौँ, सडक रोजेर यो मुद्दा खारेज गरौँ।
अनि निर्वाचनमा जाउँ।
साथीहरू, यति बेला सबैको मुखमा सहजै नाम आउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी र व्यक्तिमा रवि लामिछाने सबैले सहजै रूपमा भन्दै आउने नाम हो। यो पछिल्लो समयलाई अलिकति मध्यनजर गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नक्खु कारागारमा हुँदा पनि उनको क्रेज उस्तै र बाहिर पनि उस्तै देखिन्छ। महाधिवेशनमा कुनै कुनै राजनीतिक दलहरूले महाधिवेशनमा गर्दै गर्दाखेरि त्यति मान्छे उतार्न सकेका थिएनन्, जहाँ रवि लामिछाने जाने एक कार्यक्रममा भन्दै गर्दाखेरि त्यति मान्छेहरूको घुइँचो र भिडभाड हिजो चितवनले स्पष्ट पारिदियो, होइन त? अहिले पछिल्लो समय राजनीतिका कुराहरूलाई मात्रै नभएर दुःख र पीडाहरूका कुरा पनि थोरै समेटौँ। जेन्जीहरूको आँसुमा उनले पुस्न गएका छन्। हुन त हिजो समाजसेवी कामहरू उनले आफ्नो तर्फबाट गरे, मिडियाबाट बचाउका कार्यक्रमहरू पनि धेरै गरे, धेरै ठाउँमा उनले योगदान पुर्याउँदै आए, धेरै ठाउँबाट जनताले मन पराउँदै आउनुभयो। रवि लामिछानेका कुराहरूलाई यसरी नजिकबाट अझै निहालेर भन्ने हो भने हिजो मिडियामा हुँदै गर्दाखेरि उहाँले गरेका सहयोग, उहाँले गर्नुभएका कामहरूसँग जनताहरू खुसी नै भएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिकै एउटा नाम रवि लामिछानेकै नामबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 12 लाख मत ल्याएको। यिनीको नाम बुझेको व्यक्ति भनेको एउटा रवि लामिछाने हुन्थ्यो, जसका बावजुद उहाँहरूले छोटो अवधिमा एकजना रवि लामिछानेको नामबाट नै झन्डै 12 लाख मत पनि ल्याउनु भयो। र अबको निर्वाचनमा भने अझै उहाँहरूलाई सहज भएको छ, किनभने उहाँहरू चाहिँ घाम पानी सहेर सबै परिस्थिति बुझेर, माहौल बुझेर अझै निखारिएर आउनुभएको छ राजनीतिमा। जति पनि पूर्व सांसदहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि झन् सहज भएको छ, जनतासँग कसरी कुराकानी गर्ने, उहाँहरूका दुःख र समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा झन् उत्साहित बनेर लागिरहनु भएको छ। पुराना दलका राजनीतिज्ञहरूले पनि, राजनीतिज्ञहरू पनि लाग्नु होला आफ्नो ठाउँमा छ, तर अहिले झट्ट गएर जनतालाई विश्वास दिलाउन चाहिँ सक्ने अवस्था छैन उहाँहरूको। स्पष्ट हो, यो कुरामा कुनै दुविधा छैन, यो हामीले बुझ्दै आएको हो। किनभने 35-36 वर्षसम्मको यो राजनीतिक पिरियडमा उहाँहरूले दिएका आश्वासन, झुटा आश्वासन र उहाँहरूले गर्नुभएका व्यवहारलाई जनताले नजिकबाट निहालेका छन्, होइन? र पुराना राजनीतिका व्यक्तिहरू सबै गलत र खराब भन्न चाहिँ मिल्दैन, किनभने केही व्यक्तिहरू उत्कृष्ट हुनुहुन्छ जसले राजनीतिलाई पनि एकदमै सफा मनले गर्दै आउनुभएको छ। कुनै कुनै यस्ता हुनुहुन्छ करप्टेड, यस्तो भ्रष्ट हुनुहुन्छ जसका नाम लिँदाखेरि लाज लाउँछन्, होइन? पछिल्लो समय रवि लामिछानेले यो पनि भन्नुभएको छ, नयाँ वैकल्पिक पार्टीहरू जो जो आउनुभएको छ उहाँहरूसँग सबैसँग सहकार्य हुन्छ भनेर। यो जनताले अपेक्षा गरेको कुरा पनि हो र उहाँहरू सहकार्य गरेरै अगाडि बढ्नुपर्छ भनेर जनताको चाहना पनि हो। नत्र भने जनताहरू झुक्किनुहुन्छ, अल्मलिनुहुन्छ, कुन बाटोमा जाने भनेर आफूले बाटो यथेष्ट गर्न सक्नुहुन्न। यसको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ आएका वैकल्पिक पार्टीहरूलाई एउटै धारमा ल्याउन चाहिँ जरुरी छ। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, आफ्नो मनमा लागेका कुराहरू चाहिँ पक्कै पनि कमेन्ट बक्समा छोडिदिनु होला।